जति पनि मैले जिन्दगीमा मतलब एनिमेहरू हेरेँ होइन, त्यो मध्येमा केही मात्र छ कि जो म मतलब रिपिट गरेर हेर्छु, किनकि एनिमेहरू कस्तो छ थोरै हुँदैन नि त, धेरै हुन्छ। अनि हेर्नको लागि पनि टाइम छुट्याउनु पऱ्यो, सबै गर्नु पऱ्यो, सबभन्दा त मेरो डाटा पुग्दैन होइन। अनि त्यो भएर पनि मतलब म कुनै कुनै एनिमेहरू मात्र रिपिट गरेर हेर्छु कि म। रिपिट गरेर हेरेको एनिमेहरू भन्ने एउटा वान पिसको मतलब त्यो उहरू हेरेको छु होइन, आर्कहरू पुरै वान पिस त सकिँदैन त्यो रिपिट गरेर कहिले। अनि त्यसपछि जेजेके हेरेको छु होइन। अरू त मलाई खासै त्यति याद छैन कुनै अरू हेरेको छु भन्ने, अरू छैन होला। हो त्यसपछि हिजो चाहिँ मतलब यति लामोमा चाहिँ मैले के भन्छ अट्याक अन टाइटन हेरेँ क्या। त्यो कति 4 सिजन होइन, फर्स्ट सिजनमा 25 24 या 25 कति छ, सेकेन्डमा 11, अनि थर्डमा पनि 25 22, अनि फोर्थमा 27, अनि लास्टमा दुईवटा एक एक घन्टाका स्पेसल। त्यत्रो धेरै पनि म फेरि रिपिटमा हेरेर सकेँ कि, किनकि मतलब अट्याक अन टाइटन त्यो अलग्गै दुनियाँ, अलग्गै दुनियाँ। जुन कस्तो भएको थियो फर्स्टमा म हेर्दाखेरि त त्यो मैले एकपटक हेर्न सुरु गरेँ होइन, अनि एपिसोड 1 पनि नसकिकन म बिचतिरै हेर्दा हेर्दै खै अब त्यो म हुन्छ क्या कहिले काहीँ मुड कस्तो हुन्छ मेरो त्यो अनुसारले मुभी सिरिज हेर्छु कि म। अनि त्यो बेला मुड थिएन अनि हेरेन, फेरि बन्द गरेँ। अनि छोडेर र फेरि पछि यस्तै खाली भएको टाइममा के भएको टाइममा मैले एक दुईवटा एपिसोड यत्तिकै हेर्नु पऱ्यो भनेर हेरेको। त्यसपछि जब हुक भयो पुराका पुरा सकेको कि लास्टमा त जब लास्ट लास्ट सिजन 3को इन्डिङतिर पुग्न लागेको थियो, पिक चाहिँ सिजन 3मा गर्छ कि हो होइन, मतलब इन्डिङमा पनि अच्छा छ तर सिजन 3मा चाहिँ बहुत त्यो छ क्या। अनि त्यहाँ त्यो सिजन 3मा म उ गरिरहेको थिएँ, हेर्दै थिएँ होइन। त्यो हेर्दाखेरि काम गर्नुपर्दा जे गर्दा पनि मोबाइल चाहिँ साइडमा चलाएको चलाइ गरेर हेरेँ क्या बहुत उसले। अनि त्यसरी हेरेको सिजन 3 के अरे सिजन 3 4 गरेर होइन। अनि अहिले फेरि रिपिट गरेर हेरेको क्या, त्यो अलग्गै प्रकारको मजा आउने क्या। हो म स्टोरी मतलब स्पोइलरसहित सबै जो बताउँछु होइन म। हो यो चाहिँ स्टोरी हो, एउटा दुनियाँ छ होइन जुनमा चाहिँ टाइटन भन्ने चिजहरू एक्जिस्ट गर्छ, जो चाहिँ मतलब जायन्ट छ क्या, मान्छेभन्दा धेरै ठुलो, मान्छेलाई सिँगै निल्न सक्ने खालमाको। अनि तिनीहरूको मतलब त्यही जो हो, अरू केही पनि हुँदैन होइन, सिर्फ मान्छे खानको लागि मात्र बनेको टाइपको टाइटन भन्छ तिनलाई। अनि तिनीहरू मान्छे मात्र खान्छ। त्यो अब कैयौँ वर्षदेखि त्यस्तै चलिरहेको हुन्छ होइन। अनि हाम्रो चाहिँ जो यो स्टोरी छ त्यसमा चाहिँ यस्तो वालहरू बनाएर र मान्छेहरू त्यो भित्र बस्छन् होइन, त्यो भित्र चाहिँ तिनीहरू आउन सक्दैनन्, टाइटनहरू आउन सक्दैनन्। अनि मान्छेहरू चाहिँ वाल बनाएर त्यो भित्र बस्छन्। अनि त्यो भित्र सयौँ सालदेखि त्यहीँभित्र बसिरहेछन्, कहिले पनि इन्भेस्ट भएको छैन। सो हामी त्यहाँभित्रको तिनवटा क्यारेक्टरहरू फलो गर्छौँ, एरेन, आर्मिन अनि मिकासा भन्ने तिनजना होइन। अनि एरेन भन्नेको चाहिँ बुवा मम्मी छ, त्यो घरमा बस्छ होइन। त्योसँग चाहिँ नै त्यो मिकासा भन्ने चाहिँ बस्छ। त्यसको चाहिँ कस्तो हुन्छ, त्यसको फ्यामिलीको मर्डर भएको हुन्छ कि होइन। त्यसको मर्डर भएको कारणले गर्दा तिनीहरूले त्यो आर्मिनले र त्यसको बाले त्यसलाई बचाएर र लिएर र आफ्नै घरमा पालेर त्यसलाई सँगै राखेका हुन्छन् कि। अनि अर्को आर्मिन भन्ने चाहिँ तिनीहरूको त्यो साथी भयो होइन। अनि त्यो तिनजनाहरू हुन्छ। अनि फर्स्ट एपिसोडमै सुरु हुन्छ, सुरु भएर र फर्स्ट एपिसोडको लगभग लास्ट लास्ट पुग्ने बेलासम्म नै हो क्या, फर्स्ट या सेकेन्ड एपिसोडमा कुन चाहिँमा हो यार, फर्स्ट सेकेन्ड थर्ड त मतलब त्यही फर्स्ट एपिसोडमा चाहिँ हुँदैन। अब त्यो ब्याक टु ब्याक हेरिन्छ नि त, अब यसरी बिङ वाच गरेपछि त्यो बिर्सिन्छ क्या, कहाँनिर सिजन सकिएको थियो, कहाँनिर एपिसोड सकिएको थियो भन्ने कुरा। अनि जो फर्स्ट एपिसोडको त्यहाँनिर हुन्छ के अरे, अनि त्यो स्टोरीमा कस्तो हुन्छ, हामीले तिनजना क्यारेक्टर देख्छौँ भने तिनीहरू चाहिँ अब जो एरेन चाहिँ छ त्यो चाहिँ आर्मीहरू टाइपको हुन्छ कि, तिनीहरू कस्तो कस्तो अलग अलग हुन्छ। एउटा तीभित्र मान्छेहरूलाई मतलब कन्ट्रोल गरेर राख्नुको लागि अथवा भनौँ न हाम्रो पुलिस फोर्स टाइपको एउटा भयो होइन। अनि त्यसपछि त्यहाँभित्र अब ऊहरूकोसँग टाइटनहरू आयो भने त्योहरूसँग लड्नुको लागि भनेर एउटा भयो। अनि त्योभन्दा बाहिर गएर र टाइटनहरूसँग त्यो अब एक्सप्लोर गर्न के छ दुनियाँ भनेर उ गर्नको लागि चाहिँ एउटा तिनवटा अलग अलग फोर्सहरू बनाएको हुन्छ होइन। अनि त्यो आर्मी चाहिँ जो बाहिर लड्न जाने अथवा मतलब कुनै पनि एउटा फोर्समा लड्नको लागि भनेर र जोइन हुने भनेर त्यसको त्यो सपना टाइपको हुन्छ। अनि अब त्यो मिकासा हुन्छ फेरि त्यो त्यसैलाई फलो गर्ने कि जे भने पनि। अनि हाम्रो यो एपिसोड मतलब यो स्टार्टिङमै के हुन्छ, एक दिन सयौँ वर्षदेखि बनिरहेका वालहरू एक दिन एक्कासी त्यहाँ यति ठुलो टाइटन आउँछ, त्यो वालहरू मतलब टाइटनहरू मतलब यो लेभलमा छ, वालहरू यहाँ माथि माथि हुन्छ क्या। एक दिन यति ठुलो टाइटन आउँछ त्यो वालभन्दा माथि पुग्ने के, कोलोसल टाइटन भन्छ होइन, त्योभन्दा माथि पुग्ने आउँछ टाइटन आउँछ, जसले चाहिँ पुरै त्यहाँ एउटा होल बनाएर र अनि बाहिरको जति पनि टाइटनहरू छ त्यो सब भित्र आउँछ। भित्र आएर अब त्यहाँ मान्छे मार्न सुरु। अनि हाम्रो जो एरेन छ त्यसको बाउ चाहिँ कतै जाने भनेर गएको हुन्छ होइन। अनि त्यसको बा जाँदाखेरि त्यसको कस्तो हुन्छ, बेसमेन्टमा त्यसले केही एक्सपेरिमेन्टहरू गर्ने डक्टरहरू हुन्छ क्या। अनि त्यसले भनेर गएको हुन्छ कि मेरो बेसमेन्टमा जे छ त म फर्केर आएपछि तँलाई बताउँछु भनेर गएको हुन्छ। अनि अब त्यो गयो, यता होल बन्यो, त्यहाँबाट टाइटनहरू आए, टाइटनहरू आएर र त्यसको आमालाई चाहिँ तिनीहरू त्यसकै आँखा अगाडि खाइदिन्छ होइन जिउँदै। अनि त्यो तिनजना चाहिँ बचेर त्यहाँबाट निस्किन्छ। त्यो वालहरू तिनवटा हुन्छ कि, एउटा फर्स्ट मेन वाल भयो, बाहिरको गेट भयो, गेट मेन वाल भयो, त्यसभित्र अर्को वाल हुन्छ, त्यसभित्र अर्को वाल हुन्छ, रोज मारिया के के तिनवटा गरेर वालहरूको नाम राखेको हुन्छ होइन। अनि त्यो तिनवटा वालहरू राखेर र के अरे अनि तिनीहरू अब बाहिरको उसमा थियो नि त, अनि त्यो भत्केर र त्यहाँबाट तिनीहरू भित्र जान्छन् कि अब अर्को वाल, अर्को वालभन्दा भित्र। अनि त्यहाँ जाँदा पनि त्यहाँ फेरि दुईवटा टाइटन हुन्छ, एउटा त्यो कोलोसल भन्ने ठुलो भयो, अर्को आर्मर टाइटन भन्ने सानो हुन्छ तर बहुत आर्मर्डवाला हुन्छ क्या। अनि त्यसले पनि भत्काएर फेरि त्यो भित्रको अर्को एउटा पनि ऊ भत्काउँछ। अनि त्यहाँ कति मान्छेहरू मर्छ होइन। अनि त्यहाँबाट तिनीहरू जान्छ अर्को उसमा भित्र जान्छ। अनि भित्र गएर ट्रेनिङ गरेर त्यसपछि त्यो सब कुराहरू तिनीहरू हुन्छ। अनि त्योभन्दा बढी स्टोरी म बताउन्न होइन, सबै बताउनु लागेको छ। त्यहाँभित्र गएर तिनीहरू त्यो सेनाहरू जोइन गर्छ होइन, त्यो सब छ। अब स्टोरी चाहिँ त्यति भयो। सो यो चाहिँ कस्तो छ भनेपछि स्टार्टिङ चाहिँ अब एउटा नर्मल स्टोरीबाट हुन्छ भनौँ न। नर्मल्ली अब एउटा प्रोटागनिस्ट भयो जसको बाआमा मरे भनौँ न, अनि त्यसको कारणले गर्दा अब त्यो हिरो बन्छ, सबैले बचाउँछु भनेर गर्छ भनेर हुन्छ होइन। म पनि सुरुमा हेर्दा त्यही हिसाबले चाहिँ हेरेको, तर बिस्तारै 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 स्टोरीहरू अनफोल्ड हुँदै जान्छ होइन। यसरी अनफोल्ड हुँदै जान्छ, यसरी अनफोल्ड हुँदै जान्छ, महाकसम जुन लेभलको इन्डिङमा पुग्छ नि, यसको एउटा मतलब स्पोइलर पनि हुन्छ, तर जुन मेन हिरो छ जो मेन भिलेन छ त्यो दुईवटा एउटै मान्छे हो क्या। अब त्यो कसरी हो भन्ने कुरा हेर्दै गएपछि थाहा हुन्छ होइन। तर म पनि लास्ट लास्टतिर गएर त धेरै यो यस्तो होइन कि नर्मल खालमाको एनिमेहरू होइन, फन लभिङ भयो, त्यो हाँसो मजाक हुने, मतलब जति पनि एनिमेहरू छ जति डार्क भए पनि, मतलब डार्क एनिमेहरू त डार्कै पनि छन्, तर त्यति हल्का कमिक पनि पोइन्ट अफ भ्यू राखेर र कमिकल पनि हुन्छ क्या। धेरै जस्तो एनिमेहरू जति पनि सोनानहरू छ त्यस्तै नै हुन्छ होइन। यो चाहिँ यस्तो डार्क हुन्छ, यस्तो डार्क, मतलब स्टार्टिङमै डार्क हुन्छ होइन, त्यसपछि बिस्तारै बिस्तारै पनि यो कम होला घट्ला भन्ने हुँदै हुँदैन, मा झाक्ने बढेको बढे बढेको बढे। जब सिजन 3 एन्ड हुन्छ, सिजन 3को मिडबाटै हाम्रो मेन क्यारेक्टर हल्का मिस्टिरियस टाइपको बन्छ कि होइन। एउटा केटीले छुन्छ त्यसले, त्यसपछि एउटा मिस्टिरियस टाइपको बन्छ। त्यसपछि त्यो सब कुराहरू घुम्दै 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 गएर त्यसको सिजनको लास्टमा, थर्ड सिजनको लास्टमा तिनीहरू जहाँ एक ठाउँमा पुग्छ। अनि त्यहाँ पुगेपछि फोर्थ सिजनको स्टार्टिङै जो हुन्छ, एउटा कुन सिजन 2मा हो या 3मा हो, एउटा सिन छ के, त्यसले भन्ने हुन्छ के you're gonna pay for this भनेर भने हुन्छ के, एन्ड you will regret के अरे that will hurt something like that, त्यस्तै त्यस्तै के भने हुन्छ क्या। त्योमा मलाई त्यही याद आउँछ कि त्यसले पनि याद गर्छ होइन, जसले त्यसलाई त्यो गरेको थियो त्यही कुराहरू याद गर्छ कि त्यसले। मलाई यस्तो याद आउँछ मा कसम, सिजन 4को त स्टार्टिङै यो लेभलको छ, अनि इन्डिङ पनि सही छ होइन। अब इन्डिङ चाहिँ धेरै कन्ट्रोभर्सियल बनेको, मतलब त्यसको जो माङ्गा राइटर छ त्यसलाई पनि बहुत हेट मिलेको भन्छ होइन। तर मतलब एनिमे यो पुरै हेटको बारेमा छ के। सिम्पल्ली बताउँदा होइन, कुनै पनि हेटरेटले गर्दाखेरि कहाँदेखि कहाँसम्म पुग्छ अनि बच्चाहरूमा कति धेरै असर गर्छ, नर्मल मान्छेहरूमा कति धेरै असर गर्छ त्यो कुराले भन्नेमा छ होइन। अब त्यही कुराहरू बुझ्नलाई त्यत्रो लेखेको मान्छेको, त्यत्रो उ गरेको मान्छेलाई हेट मिलिरहेछ। अब के भन्नु मान्छेहरूलाई होइन, त्यो त कहिले बुझाएर सकिँदैन। तर यसको मेन चाहिँ हेटरेटको बारेमा चाहिँ छ क्या। मेन पोइन्ट भनेको हेटरेट। हेटरेटले कुन लेभलसम्म मान्छेले यो दुईवटा क्यारेक्टरहरू देखाउँछ कि, दुईवटा क्यारेक्टर दुई साइडको होइन, अनि सेमै स्टाइलले देखाउँछ होइन। तर एउटाले चाहिँ बहुत हेट गर्छ, अब एउटा चाहिँ मेन क्यारेक्टर भयो। तर मेरो लागि मलाई चाहिँ त्यो तिनीहरूको दुईवटै पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि होइन, कसले के गरिरहेको थियो कसले के गरिरहेको थियो भन्ने कुरा थाहा छैन। तिनीहरू आजको दिनमा आएर जुन सब कुराहरू भोग्नुपर्छ त्यो उसको कारणले गर्दा यार कहाँ लाग्छ क्या, यस्तो दुःख लाग्ने छ, यस्तो दुःख लाग्ने छ। बहुत सही एनिमे, बहुत। म फर्स्टमा डेथ नोट हेरेँ होइन, अनि सेकेन्ड या थर्डमा हेरेको क्या अट्याक अन टाइटन फर्स्ट के अरे उसमा हेर्दाखेरि होइन। अनि त्यसपछि त त्यो यो पिक टाइपको हुन्छ क्या, त्यसपछि कुनै पनि हेर्नको लागि त्यो फिलिङै आउँदैन कि त्यो अनुसारको जुन लेभलको त्यो फिलिङ, जुन लेभलको सेटिस्फ्याक्सन मिल्छ नि यसको इन्डिङमा, मतलब यो सब हेरेपछि त्यो अरू कुनैमा हुँदै हुँदैन यसको इन्डिङ पनि। अनि त्यो लास्टमा त्यही छ क्या, के अरे हिस्ट्री रिपिट इटसेल्फ भनेर त्यो भन्ने टाइपको कुराहरू भयो, त्यो सब कुराहरू जम्मा छ नि त यसमा। अनि त्यही छ। अहिले मैले अब त्यो हेरेर सकेँ, त्यो हेरेपछि टोकियो रिभेन्जर भन्ने अर्को छ एनिमे, त्यो सुरु गरेको, खासै मजा लागेको छैन, त्यही पनि हेरिरहेको छु म। ओके, आजलाई यति नै, बाई बाई। ए स्क्रिप्ट नलेख्नाले म के कुरा गर्छु गर्छु भन्ने म आफैलाई थाहा हुँदैन। Bye bye.